जुन डेडिकेटेड ट्रङ्क लाइन हाम्रो बक्यौता छ त्यसलाई पहिलो लाइनमा हामी काट्दै जान्छौँ। पुग्दै कुनै बेला त्यसले पनि पुग्दैन भने हामी त्यसपछि प्राथमिकतामा अरूलाई पनि गर्नुपर्ने हुन्छ। र यो अवस्था भनेको केही समय हामीले इन्डियाले राति पनि बिडिङ गर्न दिइहाल्यो, दिने अवस्था पनि छ, उहाँहरूले रिक्वेस्ट पनि गरेन, उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ, दियो भने यो अवस्था पनि आउँदैन। दिउँसो त सबैले पाइ नै रहेछ। र अर्को कुरा के हो भने यो भनेको सर्ट टर्मको समस्या, एक महिनादेखि 1.5 महिनाको समस्या। वैशाख 15बाट हाम्रो जेनेरेसन बढ्दै जान्छ र जेठमा त हामीले एक्सपोर्टै गर्नुपर्छ, हामीलाई बढी नै हुन्छ। भनेपछि यो चाहिँ एक महिना 1.5 महिनाको लागि यस्तो युवा क्राई गर्नुपर्ने अवस्था त होइन। त्यो भएको हुनाले यो भनेको पहिला पनि पोहोर पनि हामीले कहिलेकाहीँ नपुग्दाखेरि इन्डस्ट्रीलाई म्यानेज गर्नुहोस् है तपाईँले भनेर गरिरहेको हो। त्यो त के हो भने लोड त एकनास बस्दैन नि, लोड त बढेको बढेकै छ नि, होइन? 4 गुणाले लोड बढ्यो, 4-5 गुणाले लोड बढ्यो, बढेपछि त्यो हाम्रो सप्लाई पनि बढेको छ। तर म्याच गर्नलाई त त्यहाँ व्यवस्थापन गरेका हुन्छौँ, अलिकति सप्लाई पुगेन भने हामीले त्यो किसिमको म्यानेजमेन्ट गर्नुपर्छ। त्यो बिस्तारै हामी म्यानेज गर्छौँ, त्यसमा समस्या हुँदैन।
तर उद्योगीहरू त अप्ठ्यारोमा पऱ्यो, बाह्र बाह्र घन्टा लोड सेडिङ पऱ्यो भनेर त भनिरहेका छन्। यसलाई कसरी समाधान गर्नुहुन्छ त्यसलाई?
उद्योगीलाई हेर्नुहोस्, उद्योगीलाई दिउँसो हामीले फुल दिएका छौँ, राति पनि हामीले सकेसम्म दिनै रहेछौँ, होइन? उहाँले 24 घन्टा, कुनै पनि उद्योग 24 घन्टा चल्दैन। उहाँहरूले दिएको बेलामा हामीले बर्खायाममा फुल दिएको बेलामा 12 घन्टा पनि चलाउँदैन उहाँहरूले। जुन बेला चाहिँ 1 घन्टा कम भयो भने अनि त्यसपछि हल्ला गर्नुहुन्छ, त्यो पनि राम्रो भएन नि। त्यो भएको हुनाले जुन बेला हामी फुल दिन्छौँ त्यो बेला उहाँले उद्योगै चलाउनुहुन्न, हाम्रो त्यतिकै खेर फाल्नुपर्ने हुन्छ। जुन बेला हामीलाई 1 घन्टा 2 घन्टा पुगेन भन्दाखेरि त्यो 12 घन्टा लोड सेडिङ गऱ्यो भनेर हल्ला गर्नुहुन्छ, त्यो पनि राम्रो भएन। त्यो त सबैलाई थाहा छ नि, होइन? पावर सप्लाईको सिचुएसन के हो भन्ने कुरा त सबैलाई थाहा छ। अब बोलेर मात्र राम्रो हुँदैन। त्यही हुनाले यो भनेको व्यवस्थापन गर्दै जाने, केही समस्या हुँदैन, त्यो बिस्तारै यो चाहिँ समाधान हुँदै जान्छ, केही समयको लागि हो। त्यो पनि चाँडै नै त्यो समाधान हुन्छ। उद्योगको हकमा, डोमेस्टिकको हकमा, अरू कन्ज्युमरको हकमा काहीँ केही हुँदैन, लोड सेडिङ हुँदैन। हाम्रै चाहिँ पावर प्लान्ट राखी हामी फुल चलाउँछौँ, फुल पुगिरहेछ, पुग्छ। अब हाम्रो पावर प्लान्ट मिनिमम अहिले जुन आइरहेछ त्योभन्दा मिनिमम जाँदैन, अब बढ्दै जान्छ, हिउँ पग्लिँदै जान्छ, त्यसपछि बढ्दै जान्छ।
हस्, thank you.
धन्यवाद।